Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना अनि सांस्कृतिक विभाग र खरसाङ नगरपालिकाको संयुक्त आयोजनामा खरसाङमा फूलपाती शोभायात्रा निकालिएको छ। उक्त फूलपाती शोभायात्रा खरसाङको रेलवे स्टेशन परिसरबाट सुरु भएर हिलकाट रोड हुँदै अस्पताल मोड भएर वर्धमान रोड अनि मोटर स्ट्यान्ड हुँदै सुपर मार्केट स्थित सार्वजनिक भवनमा पुगेर समाप्त भएको छ। उक्त फूलपाती शोभायात्रामा खरसाङ क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूद्वारा विभिन्न सांस्कृतिक झाँकीहरूको साथमा नौमती बाजाको धुनसहित लाखे नृत्यसितै फूलपाती शोभायात्रा निकालिएको थियो। यसपालि खरसाङमा आयोजित फूलपाती शोभायात्राको मुख्य आकर्षणहरूमा विभिन्न सांस्कृतिक झाँकीहरू साथै नौमती बाजाको धुन, लाखे नृत्य र मार हान्न गएका व्यक्तिको ठूलो खुकुरी सहितको दृश्य र विभिन्न सङ्घ संस्थाहरूका सांस्कृतिक नृत्य, मारुनी नृत्य, खुकुरी नृत्य आदि रहेको थियो। खरसाङमा आयोजित फूलपाती शोभायात्राको अवसरमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापा, पूर्व सांसद शान्ता छेत्री, खरसाङ नगरपालिकाको chairman Brigen Gurung, vice chairman Subhash Pradhan आदिको उपस्थिति रहेको थियो।
सम्पूर्ण च्यानल हेर्ने महानुभावहरूलाई हामी सूचना अनि सांस्कृतिक विभाग अनि खरसाङ नगरपालिकाकोबाट तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र आज गोर्खा जातिको महान पर्व जुन फूलपाती सांस्कृतिक शोभायात्रा विगत यो जुन चाहिँ कार्यक्रम संयुक्त रूपमा भएको 2008 सालदेखिको निरन्तर यो रहेको छ। हुन त विगत दिनदेखिको झुन्ड झुन्ड भएर आफ्नो आफ्नो शोभायात्रा सम्पन्न गरिन्थ्यो, तर यो 2008 सालदेखिको विभिन्न जातको सिङ्गो गोर्खा माला भएर एउटा सिङ्गो गोर्खा जाति भएर निकालिएको यो कार्यक्रम आज पनि खरसाङको रेलवे स्टेसनबाट पूर्ण सर परिक्रमा गरेर आज गोर्खा सार्वजनिक भवन पार्क लोकेसनमा हामीले एउटा सम्मान सम्मेलनको कार्यक्रम पनि आयोजना गरेको छौँ र त्यस कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि सम्पन्न हुन गइरहेको छ। र यो कार्यक्रम जुन चाहिँ सूचना अनि सांस्कृतिक विभाग GTA अनि खरसाङ नगरपालिकाको संयुक्त रूपमा भएको हो, यसमा सम्पूर्ण सहयोग हाम्रो GTA प्रमुख कार्यपाल श्रीमान अनित थापाको कुशल सहयोगले यो कार्य सम्पन्न हुन गएको हामी भान गर्छौँ। र यो कार्यक्रममा जति पनि जात गोष्ठी, जति पनि पूजा कमिटी अनि विभिन्न सङ्घ संस्थाबाट आउने महानुभावहरूलाई पनि यस च्यानल मार्फत पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सहयोगले आज यो कार्यक्रम भव्य अनि सभ्य रूपमा हामीले सम्पन्न गर्न गएको हामी च्यानल मार्फत बताउन चाहन्छौँ। धन्यवाद। विशेष त थर्ड माइलबाट एउटा झाँकी लिएर आएको थियो, त्यो सँगसँगै ओम शान्तिको एउटा झाँकी थियो र त्यो सँगसँगै विभिन्न डोली, पूजा कमिटीको डोलीहरू सँगसँगै लाखे नृत्य अनि खैचडी नृत्य है, अनि त्यो सँगसँगै यो जुन चाहिँ मारुनी नृत्य हाम्रो यो नानीहरूले गरेको यो।
राज्यसभा सांसद हर्षवर्धन श्रृङ्खलाले आज स्टेशन महोत्सवको अवसरमा दार्जिलिङ हिमालयन रेलवे संग्रहालय निर्देशक कार्यालय खरसाङको भ्रमण गरेका छन्। यस अवसरमा दार्जिलिङ हिमालयन रेलवेको निर्देशक ऋषभ चौधरीले उनलाई स्वागत गर्दै संग्रहालयको अवलोकन गराएका छन्। कार्यक्रम अन्तर्गत श्रृङ्खलाले टुङ स्टेशनमा नयाँ बोर्डको उद्घाटन गरेका थिए। त्यसैगरी विभिन्न स्टेशन महोत्सवका अवसरमा आयोजित विभिन्न प्रतियोगितामा सहभागी बालबालिकाहरूलाई पुरस्कार पनि वितरण गरेका छन्। कार्यक्रममा बालबालिकाहरूले परम्परागत नृत्य प्रस्तुत गरेर वातावरणलाई अझै रमाइलो बनाएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै राज्यसभा सांसद हर्षवर्धन श्रृङ्खलाले दार्जिलिङ हिमालयन रेलवेको निर्देशक ऋषभ चौधरी तथा सम्पूर्ण टोलीलाई सफल कार्यक्रमको लागि धन्यवाद ज्ञापन गरेका छन्। उनले दार्जिलिङ हिमालयन रेलवेको संरक्षण, प्रवर्धन र पर्यटनको प्रगतिको लागि आफ्नो तर्फबाट सक्दो योगदान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बिजनबारीमा भव्यताको साथ फूलपाती शोभायात्रा सम्पन्न। पहाडको अन्य हिस्सा सरह बिजनबारीमा पनि फूलपाती शोभायात्रा भव्यताको साथमा सम्पन्न गरियो। बिजनबारीको माओ संस्था कला संगमको मुख्य आयोजनामा तथा वरिपरिको विभिन्न सङ्घ संस्थाहरूको विशेष उपस्थितिमा आयोजित कार्यक्रममा एक बृहत शोभायात्राको आयोजना गरिएको थियो भने शोभायात्रा बिजनबारी खेल मैदानबाट सुरु भएर बिजनबारी बजारको विभिन्न गल्लीहरू हुँदै हस्पिटल लाइन भएर चयनपुर हुँदै पुनः बिजनबारी खेल मैदान आई समापन गरियो। यसको साथमा कार्यक्रममा विभिन्न जातीय झाँकीहरूको प्रस्तुति गरिएको आयोजक समितिले जनाएको छ।
शुभकामना, सबैको सुख शान्ति समृद्धि र भाइचारा बनिरहोस्। यसको निम्ति म एकदमै सबैजनालाई, मानव जगतलाई नै शुभकामना जनाउँछु।
त्यस्तो केही पाइएको छैन। कतिवटा परिस्थितिले गर्दा अलिकति यो रौनकता कम्ती भएको हामीले महसुस गरिरहेछौँ। केही छैन, अब भविष्यमा गएर यो हाम्रो जुन चाहिँ जातीय परम्परा अनुसारको चाड छ त्यसलाई हामीले अझै अगाडि भव्य रूपमा मनाएर लानेछौँ र आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै आयोजना भइरहोस् सांस्कृतिक कार्यक्रमहरू भन्ने। हजुर, हामी हाम्रो जति पनि धेरैभन्दा धेरै सङ्घ संस्थाहरू जोड्ने कोसिस गऱ्यौँ हामीले। मोटामोटी 2 महिना अगाडिदेखि यसको प्रचार प्रसार भएको छ र हजुरहरूकै माध्यमबाट पनि कतिवटा बेलुका हुने म्युजिकल कार्यक्रमहरू छ यहाँनिर थुप्रै है, सांस्कृतिक कार्यक्रमहरू, र हजुरहरूलाई पनि धन्यवाद, शुभकामना।
जातीय एकता, अखण्डता अनि परम्परा दर्शाउने क्रमलाई निरन्तरता दिँदै सोमबार दार्जिलिङमा हर्षोल्लासको साथ फूलपाती शोभायात्रा आयोजना गरियो। जातीय वेशभूषामा सजिएर गाजाबाजा बजाउँदै स्वस्फूर्त सामेल भएर मानिसहरूले उक्त विराट सांस्कृतिक शोभा उत्सवमा सहभागिता जनाएका थिए। जीटीए सूचना अनि सांस्कृतिक विभागीय अनि फूलपाती समारोह आयोजक समितिको संयुक्त तत्वावधानमा मोटर स्ट्यान्ड परिसरबाट सुरु भएको शोभायात्रा सहर परिक्रमा गर्दै चौरस्ता पुगेर समापन भयो। लोकप्रिय नाट्यकर्मी पुकार गुरुङको मुख्य आतिथ्यमा चौरस्ताको खुल्ला रङ्गमञ्चमा भएको उक्त सांस्कृतिक कार्यक्रम 6 जना व्यक्ति विशेषलाई सम्मान जनाइएको जीटीए सूचना तथा सांस्कृतिक विभागीय सहनिर्देशक भानुकान्ता घिसिङले जनाएका छन्।
यहाँहरू सबैलाई नै जतिले पनि टेलिभिजन च्यानल हेरिरहनु भएको छ यहाँहरू सबैलाई नै हामी सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि फूलपाती आयोजक समितिको तर्फबाट आज फुलपातीको दिन, सप्तमीको दिन यहाँहरूलाई हार्दिक अभिवादन अनि धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्दछौँ। र गोर्खा जातिको हाम्रो महान पर्व बडा दसैँ अब केही दिनपछि अब आइरहेका छन् र यसैको उपलक्ष्यमा आज सप्तमीको दिन धेरै वर्षदेखि नै हाम्रा अग्रजहरूले दार्जिलिङमा फूलपाती सांस्कृतिक शोभायात्रा भव्यताको साथ मनाउने, हाम्रो जातीय एकतालाई, जातीय अखण्डतालाई, हाम्रो परम्परालाई दर्शाउने एउटा महान पर्व उहाँले सुरु गरेको यो क्रमलाई सूचना अनि संस्कृति विभागले पनि निरन्तरतापूर्वक धेरै वर्षदेखि नै यसरी सञ्चालन गरिरहेको छ। आज सप्तमीको दिन र आजको विशेष कार्यक्रम गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना अनि संस्कृति विभाग साथै फूलपाती आयोजक समिति दार्जिलिङको संयुक्त तत्वावधानमा हामीले दार्जिलिङको मोटर स्ट्यान्डबाट आज आरम्भ गरेर यो सांस्कृतिक शोभायात्रा चौरस्ताको प्राङ्गणमा समापन हुनेछ।
फूलपाती शोभायात्रा समारोह समिति गेजिङ पश्चिम सिक्किमको आयोजनामा सम्पन्न भव्य दशैं महोत्सव। गेजिङमा फूलपाती शोभायात्रा समारोह समितिको आयोजनामा भव्य रूपमा दशैं महोत्सव सम्पन्न भएको छ। बिहान गेजिङ बजारबाट प्रारम्भ शोभायात्रामा राज्य सरकारका भवन तथा आवास विभागका मन्त्री याङथाङ निर्वाचन क्षेत्रका विधायक भीमहाङ सुब्बाले सहभागिता जनाएका थिए भने शोभायात्रा बजार परिक्रमा गर्दै दुर्गा मन्दिरसम्म पुगेको थियो। मन्त्री भीमहाङ सुब्बाले राज्यको सुख, शान्ति र समृद्धिको लागि मन्दिरमा पूजा अर्चना गरेका छन्। गेजिङ स्थित सामुदायिक भवनमा आयोजित मुख्य कार्यक्रममा देन्तामका महकुमा अधिकारी एनके कार्की प्रमुख अतिथिको रूपमा उपस्थित थिए।
इस त्योहार लेकर आइए अपने घर खुशियां और नई सवारी। Festive deals on wheels, drive home happiness. सिर्फ कौशल हुंडई से Hyundai गाड़ियों पर मिल रहा है जबरदस्त festive offer. GST price cut से गाड़ियां और भी किफायती, चाहे बजट फ्रेंडली एक्स्टर, i10 या i20 हो या फिर लग्जरी वेन्यू वेरना, ऑरा और क्रेटा, हर रेंज में आपके लिए है शानदार विकल्प। तो देर किस बात की, आज ही आइए कौशल हुंडई, माटीगारा, सिलीगुड़ी और बचाइए ढेर सारे पैसे, क्योंकि ये सही समय है अपनी नई Hyundai घर लाने का। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता, आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors. तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है।
खाने का स्वाद स्पाइस उपाय मसाले के साथ।
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों, अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए रॉयल ऑक Siliguri, Salugada, Sevoke road, Siliguri. Call 7076969111।
Ghaiyabari ग्राम पञ्चायत 2 तीनधारे स्तरीय फूलपाती शोभायात्रा एवं नृत्य प्रतियोगिता सम्पन्न। फूलपाती शोभायात्रा समारोह समितिको आयोजनामा सम्पन्न फूलपाती शोभायात्रा तीनधारेको शङ्कर निवास स्थित ब्रह्मा मन्दिर प्राथमिक पाठशाला परिसरबाट सुरु भएर तीनधारे बजार हुँदै राष्ट्रिय राजमार्ग 110 भएर 20 माइलसम्म पुगेर फर्केर आई तीनधारेको क्रिकेट बजार स्थित चिल्ड्रेन पार्कमा आएर समाप्त भएको छ। चिल्ड्रेन पार्कमा आएर नृत्य प्रतियोगिता सम्पन्न भएको छ। उक्त नृत्य प्रतियोगितामा घैयाबारी ग्राम पञ्चायत 2 भित्र रहेका 10वटा संघ संस्थाहरूले सहभागिता जनाएका थिए। यस नृत्य प्रतियोगितामा प्रथम नवराज संघ गैरीगाउँ, दोस्रो जनकल्याण समिति नयाँ कमान र तेस्रो जनसेवा संघ राजबारी भएका छन्। यस नृत्य प्रतियोगितामा प्रथम हुनेलाई आकर्षक ट्रफी सहित 10,000, दोस्रोलाई ट्रफी सहित 7,000 र तेस्रो हुनेलाई ट्रफी सहित 5,000 रुपियाँ प्रदान गरेको छ। त्यसरी सहभागी सबैलाई सान्त्वना पुरस्कार प्रदान गरिएको छ। यसै कार्यक्रममा तीनधारेका कवि, साहित्यकार, पत्रकार, उद्घोषक एवं शिक्षक युवराज सुन्दासलाई आयोजक समितिको तर्फबाट सम्वर्धना जनाएको छ। यसको साथै घैयाबारी ग्राम पञ्चायत 2 मा रहेका 10वटा संघ संस्थाहरूलाई सम्मान जनाएको छ। यस कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै आयोजक समितिको संयोजक रञ्जित थापाले विस्तृत रूपमा जानकारी गराएका छन्।
र आजको यस तीनधारे फूलपाती यो सप्तमी फूलपाती समारोह समिति तीनधारे घाइबेर 2 को आयोजनामा है, आज फूलपाती समारोह समिति तीनधारेको आयोजनामा यो फूलपाती समारोह सम्पन्न भयो है। र यो सममा हामीले पहिला जुन चाहिँ हाम्रो के अरे उयो निस्केको थियो, शोभायात्रा निस्केको थियो, त्यो चाहिँ हाम्रो शङ्कर नेसको ब्रह्म मन्दिरबाट सुरु भएर 20 माइलसम्म हाम्रो शोभायात्रा पुगेर र यहाँनिर फेरि फर्केर आएर चिल्ड्रेन पार्क क्रिकेट बजारमा चाहिँ हाम्रो नृत्य प्रतियोगिताको हामी सांस्कृतिक कार्यक्रमको सम्पन्न गरेको थियौँ। र यसमा तीनधारे ग्राम पञ्चायतभरिको 10वटा सङ्घ संस्थाले भाग लिएको थियो। र हामीले धेरै वर्ष बादमा फूलपाती मनाएर होला तीनधारेमा पहिलाको तुलनामा यसपालि यति राम्रो प्रतियोगीहरूले नाचे है, कोही।
खरसाङमा आयोजित फूलपाती शोभायात्रा एवं सम्वर्धना कार्यक्रममा खरसाङका सुपुत्र एवं पद्मश्री प्रापक डाक्टर एकलव्य शर्मालाई अभिनन्दन जनाइएको छ। फूलपाती शोभायात्रा खरसाङको सुपरमार्केट स्थित सार्वजनिक भवनमा आएर सम्वर्धना कार्यक्रममा परिणत भएको थियो। यस कार्यक्रमलाई सबिना गिरीले सञ्चालन गरेका थिए भने स्वागत सम्भाषण फूलपाती शोभायात्रा आयोजक समितिको सचिव एवं खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले राखेका थिए। यसै अवसरमा खरसाङका सुपुत्र एवं भारतको चौथो सबैभन्दा ठूलो पुरस्कार पद्मश्री प्रापक वैज्ञानिक डाक्टर एकलव्य शर्मालाई खरसाङको तर्फबाट अभिनन्दन जनाइएको छ। यस अवसरमा उनको अभिनन्दन पत्र सबिना गिरीले पठन गरेकी थिइन्। यस अवसरमा उनलाई पूर्व सांसद शान्ता छेत्री, खरसाङ नगरपालिकाको चेयरम्यान ब्रिगेन गुरुङ, खरसाङ पञ्चायत समितिको सभापति अनु छेत्री, वरिष्ठ साहित्यकार पूर्ण गुरुङ, निरूपम आदिको बाहुलीबाट खदा अर्पण सहित जातीय टोपी पहिराएर सल ओढाएर साथै सम्वर्धना पत्र र स्मृति चिन्ह प्रदान गरेर अभिनन्दन जनाइएको छ। उक्त अभिनन्दनपछि आफ्नो सम्बोधनमा डाक्टर एकलव्य शर्माले आफ्नै ठाउँ खरसाङमा यसरी अभिनन्दन पाउँदा धेरै खुसी लागेको बताउँदै आफूलाई धेरै स्थानमा सम्मान जनाइएको भए पनि आफ्नै ठाउँमा यसरी सम्मानित हुन पाउँदा खुसी लागेको बताएका छन्। पूजा आयोजक समिति पोखरेबुङको तत्वावधानमा आयोजित दुर्गा पूजामा आज भव्यताको साथ फूलपाती शोभायात्रा सम्पन्न गरियो। यस अवसरमा एकाधिक सङ्घ संस्था, संगठन, श्रद्धालुहरूको व्यापक उपस्थिति रहेको थियो। कार्यक्रमको थप आकर्षणमा लाखे नृत्य लगायतका प्रस्तुतिहरू समावेश गरिएको थियो। गत 22 सेप्टेम्बरदेखि सुरु भएको पूजा आगामी 1 अक्टोबरमा समापन हुने बताइएको छ।
लाखे तथा धिङताङ घिसी नृत्य लिएर हामी यहाँ उपस्थित भएको छौँ।
अनि तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ यो पोख्रेबुङ क्षेत्रमा यो पूजा 9 दिने दुर्गा पूजामा आउनुभएको छ है, कस्तो अनुभव भइरहेको छ? यस्तो भिडभाडमा पनि कस्तो अनुभव भएको छ?
यो हामी हैन, यो सम्भवतः हामी इन्डियामा अथवा भारतमा हामी पहिलोचोटि यो लाखे नृत्य लिएर आइरहेको छौँ। आउँदाखेरि हामीले एकदमै हैन यहाँ मिठो मिठो तरिकाले स्वागत गर्नुभएको छ। त्यो स्वागत गरेको देख्दाखेरि हामीलाई अत्यन्तै प्रफुल्लित भएको छौँ। हामीलाई अझै पनि हाम्रो यस्तै कल्चर, हाम्रो सांस्कृतिक नृत्यहरू अझै धेरै हामीले पस्किनु पर्ने रहेछ यो ठाउँसम्म आएर भन्ने मलाई लागिरहेको छ।
अनि यो लाखे डान्स लगेर तपाईँहरू कहाँ कहाँसम्म जानुभएको छ?
हामीले नेपालको धेरैवटा ठाउँ पुगिसकेको छौँ र भने हामी भारतमा भने पहिलोचोटि पोखरेबुङमा पहिलोचोटि आएको छौँ।
यो पोख्रेबुङमा पहिलोचोटि आउनु भएको,
योभन्दा अगाडि एकचोटि मिरिक पनि आएको थियौँ, दोस्रोचोटि हामी पोखरेबुङमा आएको छौँ।
मिरिक आउनु। तपाईँहरूलाई धेरै धेरै है शुभकामना विजय दशमीको, र तपाईँहरूलाई धेरै धेरै मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हजुर, हजुरहरूलाई पनि शुभकामना। हजुर भाइ, हजुर हजुर।
नेपाल भारत भाइ भाइ। म पनि।
सिलिगुडीमा भव्य फूलपाती शोभायात्रा सम्पन्न। शारदीय दुर्गोत्सवको अवसरमा सिलिगुडीमा रंगीन फूलपाती शोभायात्रा निकालिएको छ। प्राकृतिक पुष्पहरू, परम्परागत वाद्य यन्त्र र लोकनृत्यसहित सजिएको उक्त शोभायात्राले सम्पूर्ण सहरलाई उत्सवमय बनाएको थियो। बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैले उत्साहपूर्वक सहभागिता जनाएका थिए। प्रकृति, परम्परा र समुदायको सङ्गमले यस वर्षको दुर्गा पूजालाई नयाँ सांस्कृतिक आयाम दिएको छ।